सेवाके नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो न्यू भिडियोमा। तपाईहरुले भिडियो चाहिँ थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला आज हामी कहाँ गयौँ भनेर। सर्वप्रथम त म गीता छोङमा र हस्त बोबोलाई धेरै धेरै बधाई दिन चाहन्छु यति राम्रो घर बनाउनु भएकोमा। धेरै मान्छेको सपना हुन्छ एउटा आफ्नो परिवार भइसकेपछि आफ्नो परिवारलाई चाहिँ आफूले भने जस्तो घर बनाएर राख्ने, त्यो सपना चाहिँ हस्त बोबो र गीता छोङमाले चाहिँ पुरा गर्नुभएको छ। अनि 2082 साल 8 महिना 25 गतेको दिन चाहिँ छोङमाहरूको घर पैँचो थियो। अनि हामी चाहिँ सबैजना गएको थियौँ क्या, जति छोङमाहरूले बोलाउनु भएको थियो सबै इष्टमित्रहरूलाई सबैजना नै जानुभएको थियो। अनि हामी पनि गयौँ साथीहरू। अनि यहाँ चाहिँ कुलुङ संस्कार संस्कृति मुन्दुम अनुसार फोपा देपा बोबो आपाहरूले चाहिँ तीन चुलालाई जाँडले खनाउने पुज्ने काम गर्नुहुँदैछ। हाम्रो चाहिँ यसरी चुला नखनाइ चाहिँ केही कामै हुँदैन क्या। जब चुला खनाइन्छ अनि मात्रै शुभ साइतहरू गरेको मानिन्छ। शुभ साइत गर्दाखेरि जहिले पनि हामी चाहिँ तीन चुलालाई पुज्छौँ। तीन चुला पुजिसकेपछि चाहिँ हाम्रो घाम अस्ताउँदो बेलुका बेलुका भएपछि अलिक अँधेरो भएपछि चाहिँ एउटा भाले काटेर अनि बाँसको सिता बालेर, ठुलो सिता बालेर जाँड छर्किँदै छर्किँदै तीनचोटि घरलाई चाहिँ जुठो पार्ने कार्यक्रम पनि हुन्छ। यो चाहिँ बेलुका मात्रै हो। अनि चाहिँ साँच्चीकै घर पैँचो भयो सक्यो भन्ने हुन्छ। यो बिचमा चाहिँ धेरै कार्यहरू गर्नुहुन्छ बुढापाकाहरूले, सबै त मलाई थाहा छैन, मलाई थाहा भएको अनुसार चाहिँ मैले भनेको हो। म आफै पनि कुलुङ राई भएर मलाई चाहिँ कुलुङहरूको संस्कार संस्कृतिमा के के पर्छ, के के गर्नुपर्छ, के के मुन्दुमहरू हुन्छ भन्ने मलाई अहिलेसम्म पूर्ण रूपमा थाहा छैन। किनभने हरेक कुरोहरू चाहिँ आपा आमा बुबुहरू आफूभन्दा अग्रजहरूले गर्नुहुन्छ नि त। ल साथीहरू, हामी पनि घर पैँचो खान नयाँ घरको सिँढी चढ्दै चढ्दै जाँदैछौँ। खाना खाने ठाउँमा चाहिँ धेरैजना आउनु हुँदो रहेछ, कोही खाना खाँदै कोही गफ गाफ गर्दै घर पैँचो कार्यक्रम चल्दै रहेछ।
अर्मिनको घर देख्यौ? ल हामी चाहिँ जाँदैछौँ। ल सबैजनालाई स्वागत गरे हाम्रो भिडियोमा। ल खै गीता छौँ, म कता जानुभयो? आमामा ए खोइ ए ल म चाहिँ केही ल्याइन है यो। ल ल हामी ढिलो भयौँ क्या, आफ्नो आफ्नो काम थियो नि त अलिअलि। ल बधाई छ। यता हेरौँ छौँमालाई अब बक्कै छ दमके बासी हुनुभएकोमा राइसालाई गाउँ
अन्त मलाई फुल ल्याइदिएको छ,
मैले चाहिँ फुल ल्याइदिएको, केही ल्याइन। यही मेरो कोसेली। अब
हो ठिक सही गर्यो।
आमाई मेरो छोरा, मेरो छोरा। अगाडि आउने टिमहरू, अगाडि आउने टिमहरू। केही हुँदैन बहिनी। ल प्राइज यसको प्राइज गरेर त्यही सोध, म भन्दिनँ। बर्थडे गिफ्ट चाहियो तिमीलाई? छौमा बर्थडे आउँदैछ, त्यो यता ट्रान्सफर गर्नु। अब यता रहेको छ किचन। हेलो हेलो, यता रहेको छ मूल चुला। ल बुढापाकाहरूको काम त यता पो रहेछ त। सेवाके देपा जम्मा पिसेवाके, जम्मा पिसेवाके, तिन चुलाके एङ्कै। ल ल अब पत्रकारले माके जाँदा धुवाले चाहिँ नछोड्ने रहेछ है। आमामा गीता छोङमाको घस्ते बाबाको घर पैँचोको भेराइटीहरू। अब हाम्रो गाउँले दाजुभाइहरू अघि अघि सबै सबै हाम्रै गाउँको दाजुभाइ दिदीबहिनी बुवा आमा मात्रै हुनुहुन्छ धेर जस्तो यहाँ। ल ल बुबु हुन्छ। हेलो गाउँले छिमेकी हो। यता चाहिँ कलेजको ग्लोबल कलेजको टिमहरू हो।
हजुर हो,
बल्ल कम्प्लिट भयो है।
ल ठिक छ। गीता छङमाको आफै टप सिरानताला चढेकै म चाहिँ सिरानताला छतमा जाँदैछु। कहाँ? ए कुखुरा, ए यहाँ पर। ए ल कहाँबाट?
ए यहाँ माइतबाट।
माइतबाट ल्याउनु भएको? अनि भाइले पोथी ल्याउनु पर्दैन चोकमा?
न भाले मात्रै ल्याएको अहिले चोखाउनको लागि।
ए के चोखाउनुलाई? ए बेलुकाको लागि? ए म त पाल्नुलाई पो भने। ल साथीहरू, गीता छोङमाको घरबाट चाहिँ यहाँ कहाँ कहाँसम्म के के देख्न पाइन्छ भनेर यहाँ हेर्नु होला। यहाँ पर छ केपी बाको भ्यू टावर। आए ल के माग्दैछ है?
स्टिकर अरे अघि मिम्सिनाले खोसाइदियो अरे।
यस्तो छ। हजुर हामी अलिक ढिलो भयौँ। यस्तो देख्न सक्नुहुन्छ यहाँबाट के के भ्यू देखिन्छ भनेर। यस्तो छ साथीहरू, यस्तो छ यहाँबाट यहाँ तल यस्तो छ। यो धेरै अब अल्गो अल्गो घरमा बस्ने बानी नभएर होला है, यस्तोबाट तलतिर हेर्दा चाहिँ मलाई चाहिँ कस्तो डर लाग्छ क्या, रिङ्गटा चल्छ यसरी डाइरेक्ट डाइरेक्ट हेर्दा मात्रै है, कस्तो रिङ्गटा चल्ने। माथि गएर अब माथिबाट अवलोकन गर्नु पर्यो नि त।
मैले चढेकै छुइनँ। यति अल्गो घरबाट नचढेर होला डर डर लाग्छ हौ, झन् छेउबाट त हेर्नै सक्दिनँ।
मलाई पनि डर लाग्छ क्या जहाँ पनि। अझै पाहुनाहरू आउनु हुँदैछ। थाहा भएन, म केही सोधेको छुइनँ। डल्ला मलाई पनि ल्याइदेऊ न प्लिज प्लिज। म चाहिँ लिनु गएर आउँछु। मलाई केटीहरूले डाइलग हाने क्या, डाइलग। दाजुको खुवाइ चाहिँ मोरक रहेछ। हजुर होइन न, यहाँ मलाई चिसो ल्याइदिनु न। ल साथीहरू, हस्ते बोहो र गीता छोङमा र अरविन्दको घरको घर पैसो खाइयो ल। मेरो छोराहरू चाहिँ अघि खाएर अगाइसक्यो, हामी चाहिँ ढिलो भयौँ। खायौँ ल। खाउँ, सबै कुरो राम्रो मिठो मिठो रहेछ है। हाई भन न। हाई भयो खाउँ। हाई। धेरै चकचक नगर्नु ल।
बुबा कस्तो हुँदैछ? आफू बा भ्लगमा आउनु अरे हौ, भ्लग आयो भाउजूले भनेको राम्रो हुँदैछ बुबा, राम्रो हुँदैछ होइन एकदम। यता पुसे पुसे, यता दिपे बाङ्गा राम्रो हुँदैछ नि होइन? यता देपा, यता फोपालाई भतिज। अनि कस्तो हुँदैछ त?
दामी हुन्छ त।
सास नफेरिकन हान्दैछ त हौ भतिज, सास त फेर न हौ। यो सन्धि भाइ यता फेरि रुन्चेले पहाडै बोकेर हिँडिरहेछ। कस्तो लागिरहेछ सन्धि भाइ? यता हेर्दैन, यता हेर्दैन, केही भन्दैन सन्धि भाइ?
हजुर।
के भन्दैन, कस्तो लाग्यो?
मिठो छ।
ल भाइहरू भ्लग हो नि भाइ।
ए लु subscribe like okay
ल okay okay. यता भाइहरू सबै, यता फेरि अर्को पाडीहरू छ। ओ चिसन भान्जा के गरेको? आ भान्जा, ए यता भान्जी फेरि भान्जी,
घाँस मान्छे त्यही त छोडा झन्।
यता नाना हुनुहुन्छ, यता जनता नाना हुनुहुन्छ, यताको यता छ यी,
यता अटा मेन्टीले भन्दा हाम्रै घर राम्रो भयो।
यता फेरि नानाको खुवाइ त यी।
यहाँ हेर न, यहाँ यो नि त सुदीप, हाम्रो घर राम्रो कि अर्मिनको भनेको हाम्रै घर राम्रो भन्दै घर जाउँ कि घर जाउँ भन्दैछ त नि।
हजुर कस्तो रे आसामदी?
कसको घर राम्रो भन्नु न, कसको घर? स्टप अरे। ल ल
अब स्टप हो। ए मुकुन्द सर फेरि आइपुग्नु भएछ लुगा चेन्ज गरेर। मुकुन्द सर क्यामेराको अगाडि उसले क्यामेरा बोकेर उही लजाउनु हुँदैछ। यता फेरि हाम्रो दाइको स्माइलै काफी छ होइन?
यहाँ भात धेरै छ, थोरै छ क्या।
हेर्न ओ मुकुन्द यो के हो खुवाइ लु
यो चाहिँ सुँगुरको मासु स्पेसल्ली मलाई चाहिँ मामाले हालिदिएको यत्रो धेरै होइन। यो खानु त मन थिएन, खाने त होइन।
यत्रो चाहिँ खाने होइन, योभन्दा धेरै खाने हो क्या।
कसरी साथी भन्यौ त?
योभन्दा धेरै खाने हो क्या, यति मात्र खाने होइन क्या।
यति मात्र चाहिँ खाने होइन होइन
अब यो खेर जान्छ क्या, त्यही भएर।
हो
कि कसो हो भतिज?
अब खेर जानु लागेको छ।
लजाएर हो क्या, अलिक थोरै आएको आमा
ऊ लजाएको थोरै हाल्दैन रिसाइरहेछ होला नि भित्रभित्र।
होला सायद।
दाइ अनि यो त रिसाइरहेछ त थोरै हालिदियो भनेर। गणेश दाइ थोरै हालिदियो भने रिसाउँदैछ त यो त। यता फेरि हेर्नु न हाम्रो निशाना गलेर हल्का चिसो मन शान्त बनाउँदै दिमाग ठन्डा राख्दै चिसो कोक खाँदै
यसले चाहिँ मेरो मनको कुरा बुझ्यो यार।
होइन। यता दाइ फेरि किलर उसले दिइराख्नु भएको छ।
निराश
हेर्नु न फेरि कमलकै बेर देखाइरहेछ फेरि यसले चाहिँ
आज यहाँ सुतौँ ल।
इमान्दारी
अनुहार हेर्नु न फेरि त्यस्तै डढी गएको।
वाह, तेरो बहिनीले सनस्क्रिन किनेको छ।
यहाँ त गरिरहेको छ हात र यो कहाँ डढेको छ?
ओ यो हात त ओइ हेर्नु न।
ओइ यसो चाहिँ नगर्नु फेरि।
यता फेरि नानाको खुवाइ चाहिँ झन् सक्दैन रहेछ नानाको खुवाइ।
मेरो त कसैले सक्दैन।
ल यहाँभित्र चाहिँ कैदीहरूले खाना खाइरहेछ बिचरा। ल चक्कसमालाई त गलिसक्नु भएर मामाले न चाहिँ गल्नु भएर खान थाल्नु भयो। अब चाहिँ देब्रे हात घुमाइसक्दा भनेको अब के के हुन्छ हुन्छ थाहा हुँदैन है।
पावर निकाल्नु पर्यो नि हौ।
यो देब्रे हात घुमाइसक्दा भनेको अब होइन मामा,
त्यो नखिच न भन्छ, म त शर्म लागेर फेरि खानु छोड बिर्सिहाल्छु क्या।
त्यही मामा पनि यता हान्दै नस्टप हातले दिइरहेछ नि। अङ्कल आज गलेर रातै पिरो भइसक्नु भइसक्यो,
तेरिका हो, म त गलेर मात्रै मेरो दिमाग चाहिँ गलिसक्यो क्या, टाउको दुखिसक्यो।
दिमाग गलिसक्यो, टाउको दुखिसक्यो। हाम्रो झन् अस्ति एक हप्तादेखि टाउको दुखेको। ल बुढी मान्छेहरू कहाँ हिँडेको हिँड्नु चाहिँ हिँड्दैछ, चिप्लेर लड्छ जस्तो लाग्दैछ।
बुदुर बुदुर गरेर फेरि यहाँनिर घडाक्क मम्मीले राखिदिइसकेको छ।
हाई गरिदिनु छोरु।
यहाँ लजा गरे लजा गरे।
भरे घाँटी दुख्यो भने सुई हान्नुपर्छ त,
अनि फेरि यता फेरि फका को खानु नदिएको हेरौँ न छोरालाई।
खानु हुँदैन चिसो। कति आइजानु?
दिनु हुँदैन है, धेरै दिनु हुँदैन।
छोराको लागि बनिएको कोक होइन, छोराको लागि त बुबु बनिएको छ, भुटानी बनिएको छ।
ला
खै तिम्रो नेट चलेन? उयो गर नि त, स्क्यान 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 गर। ए हेलो, के गरेको के गरेको?
राम्रो निकाल्नु नि
खै बिनु कता गयो? तङमा देखाउँदै थियो त।
उयो झर्छ यो।
तपाईँको छोरी चिप्ली झर्छ है। खै तङमा देखाउने मान्छे कता गयो? ल साथीहरू हेर्नु होला, हस्ते बाबा र गीता छङमाको घर। टक्क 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 टक्क। हजुर ए ए ल
मेरोमा होइन त्यो ल्यान्डिङ भोलि भरे
कलेज खोल्नु नजाने नि,
पढ्नु न नि।
नजानु भने जाके न बाबु भन्नु।
ल हामी पनि ए तल आमाले बोकिराख्नु भएको छ।
छोरी कता छ नि?
ल कान्छा यसरी गर्नु हुँदैन है। हजुर ल भूमिका नाना भन, यता खाँदै हुनुहुन्छ, सँगमा सन्चै हुनुहुन्छ। ए टिना यसरी घाममा बस, तिम्रो लुगा सुक्छ भिजेको। यता हुनुहुन्छ बोजू, घर पैसा खान आउनुभयो। यता बोजू, यता बोजू चाहिँ को हुनुहुन्छ? यता बोजू चिनेको, यता नचिनेको, यता ए तपाईँको बहिनी कान्छी। ए यता छेमा, यता हेर्नु, यता घामले यता सबै चिनेको, यता चाहिँ मैले चिनेको थिइनँ क्या। बोजूको बहिनी हुनुहुँदो रहेछ। ए दिदी बहिनी तपाईँहरू? ए ल ल ल भर्खरै। ए दिदी तपाईँको दन्ते मुहारको मुस्कान दिनु त, 32 दन्त देखाएर हाँसिदिनु त। देखे देखे आयो। नानाको चाहिँ दाँत छैन नि त होइन? तपाईँको पनि हाँसिदिनु। लु भाइ उता जाऊ, उता जाऊ। खानु है खानु। आमा पार्टीहरू, निनी पार्टीहरू। खै साम्बी, अब घर जाने बेला भइसक्यो। अर्बिन हामी जाने कि नजानु? अर्बिनसँग छुट्ने बेला भइसक्यो। आज मेरो छोरालाई चाहिँ बिहानै यस्तो केटाकेटी खेल्दाखेरि बोतलले लागेर
तँ क्लासमा आउँछ हो?
आइहाल्छ नि, अब पछि आउनुपर्छ ल अर्बिनको घरमा बस्नु।
तिमी टु क्लासमा आउँछौ? टु क्लास आउनु तिम्रो छिटामा उतो
यता मेरो अहिले हामी जाने होइन एकछिनमा। खै कान्छाको चप्पल कसको घर अरे बाबु यो? कसको घर भन्नु त? खै भनेको सामदी? ल मेरो छोराले भन्छ यो कसको घर बाबा? ऐ यिनीहरू त बाध्य रहेछ। ऐ के भएको? ऐ तिमीहरू ग्याङको फोटो खिच न भनेको। ए गाइचुहरू किन ढिलो हुनुभएको गाइचुहरू?
ढिलो आएर त झन् खानु सकिँदैन। तपाईँको ज्यानै दुईटाले खानेछ अनि। के सुती सुती डान्स दिनुहुन्छ त फोपा? सुती सुती झेकाले फोपाले त डान्स पो दिनुहुन्छ र निनीहरूको छेउमा। ल ल अब घर पैसाको अन्तिम अन्तिम। दाजु निन्द्रा लाग्यो?
खै अरू कोही आउँदैन, अब सकेको जस्तो छ।
ए ल भात खानुभयो? खाना खानुभयो? अब हो ल ल हामीले त खाइसक्यौँ।
मेरो राम्रो छोरालाई पनि देखाउनु है, यता मलाई मात्रै हेर्नु न।
ल ल यता हेर कान्छा, यता खै हाई सेवा गर खै ओ खै ओ निनामा कामा किन ढिलो हुनुभयो?
यता हेर्देऊ लु। मुख चुचु पार्देऊ, मुख चुचु पार्देऊ, आँखा चिपिक चिपिक गरिदेऊ। उयो ट्राफिक जाम भएर।
ओ मा गोत्रुलब। यता शिक्षक आमा किन ढिलो हुनुभयो?
धेरै टाढोको मान्छे भएर हौ।
है ल ल खाना खान जानु हुँदैछ। हामीले चाहिँ अघि खाइसक्यौँ। आसन काममा जग्गा पनि नानीले छोडेन। साम्दी त तल। तिमीहरू केमा जाने नानी? अटोमा जाने? ए खोइ अहिले नगएको अनि किन?
गीता आन्टीले भरे जाओस् भन्नुभयो अनि।
गीता अब चाहिँ घर पैसाको लास्ट लास्ट हो, सबै गलेर लखनत्रान अन्तिम सगुन हो। मेरो छोरो त माथि आउनु मान्दैन हौ, तर धुलोमा खेल्ने कि खेल्ने भनेर चप्पल लाएर पठाइदिएको। अँ धुलोमा खेल्ने भन्छ क्या। ओइ कोकचोर, आज त हामी धन्दा नगर्ने
किन होला?
त्यत्तिकै। नमस्कार भाउजू, किन ढिलो आउनुभयो?
नानीहरू
राइना नुमा हाई। खै किन लजाएको तिमीहरू? राइना नुमाहरू किन लजाएको? किन लजाउनु भएको? नयाँ दुलाई जतिकै लजाएको। जाऊ है जाऊ। नमस्कार बहिनी। ल ल खै नुमा राइनाहरू किन लजाएको?
आएको चाहिँ 62 सालमा हो, बस्नु थालेको चाहिँ। हजुर। त्यति बेला त्यहाँ एक कट्ठाको त्यही 5-6 लाख रुपियाँ थियो। अहिले त एक गुर्चै 10 लाख जस्तो त्यहाँ किन्दै मिल्दैन।
Hi Raina, sorry hi Numa, कस्तो छौ तिमी?
नुमा ठिक छु।
ठिक छौ? मम्मी आउनु भएन? यता मम्मी त यता हुनुहुन्न नि, मामा लामा हुनुहुन्छ?
हुनुहुन्छ घरमा बस्नुभएको छ।
मामा लामा हो हो ओ मा गत्रुला। खायौ चिसो?
चारजना आएको
उयो नै नुक्सा आएर गइसक्यो, किन ढिलो आएको?
स्कुलबाट भर्खर त आएको।
ए स्कुलमा गएर आएको? ए खाऊ नानी खाऊ।
तिमी त अनि भ्लगमा आउने भनेको होइन, बोल हेलो गाइस भन नि त नि।
अन्त नि खै बोलेको? अगाडिको दाँत चिल्लै बनाइसकेछ।
उठेर बोल्देऊ न, चिन्छौ नि कसको मम्मी अरे?
म कसको मम्मी? हजुर हजुर।
मम्मी भनिदेऊ त।
ओ आन्छ भानाको तुवा?
छैन मका
ए कोन अन्तल भर्खरै तन्चाइन मा आका भाइ बाकी भक अँ ओके आमान मान बाना।
ए भर्खर बाना आइका आकाश बाना आमन मन बाना रहेछ कोङमा त। ए कोङमा त जम्मा खाता नि बुतो बाना।
हजुर ल ल।
झन्डै आइपुग्नु पाइएन छ नि।
छौमाको टार्गेट के छ अरे?
मेरो टार्गेट बियर आयो भने सेभ गरौँ भनेको चिसो मात्रै आउँदैछ क्या।
बियर आएको छैन? ला छौमालाई घाटा भएर बियर आयो भने चाहिँ लुकाउनु पर्यो, खालि चिसो मात्रै आउँदैछ अरे। ल ल अब हामी चाहिँ घर जाने, रात पनि पर्यो, घरमा लन्था दन्दा पनि छ। गीता छौमा खाएको खाजा साजा चिसो चिसो राम्रोसँग बस्नु होला।
अब चिसोहरू खाएर जाऊ।
ल ल ल ल छौमा भोलि आउनु होला, सुन्ता बहिनी भोलि आउनु होला।
ल ल कान्छी, म त
अब हामी चाहिँ जाने। ल ममा हाते ल ल सबैजनाले घर राम्रो चोखाएर आउनु है, हामी गएको। Bye bye. Bye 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 mama.
Teka खते न।
अनि हो गमा फेरि अर्को अटो ती। ल अब हामी चाहिँ घर लागेको। डल्ला आउला। ल निनीहरू आउनु है बिस्तार बिस्तार। ल अब चाहिँ हामी घर लागेको। लु बोबो आउनु ल।
हजुर ए जानु नि अब नानी। ल ल राम्रोसँग जानु है, दुःख पाइदियो।
बोबो जानु। लु नाना जानु है। ल ल छेउमा बस। ऐ तिमीहरू भरे आउला, अहिले अटोमा अट्दैन।
सानो बाउलाई भन्नु भरे अटोमा आउँछ अरे, सुमनसँग भनिदिनु सुर्ताउँछ होला, कराउँछ होला उनीहरू।
ल ल हुन्छ हुन्छ। बाई बाई। ल ल फेरि एकजना ठुलो एकजना ठुलो चाहिँ पुऱ्याउनु है बोबो।
ठुलो त उनीहरू चारजना तिनजना आउँछ होला नि।
कसले लग्ने? गौतम बोबोले?
गौतमले।
ए ल खै खै सम्धि। Bye bye Arvind, bye bye. साथीहरू हामी घर पनि आइसक्यौँ, घर पैसो खाएर है। अनि अझै पनि कार्यक्रम सकेकै थिएन नि त, मेन घर चोखाउने कार्यक्रम भएकै थिएन। भर्खरै यहाँको देपाहरू फोपाहरू जाँदै हुनुहुन्थ्यो बेलुकाको लागि, उहाँहरू चाहिँ बसेरी नै बस्नुहुन्छ होला सायद। हाम्रो चाहिँ यो अलिक घाम अस्ताएपछि रिमरिम रिमरिममा गर्नुहुन्छ क्या, पुरै उयो गरेर के भन्छ यस्तोहरू सीता बालेर अब कुखुरा काटेर यस्तो यस्तो जाँड छर्किँदै के के गर्ने कार्यक्रममा चाहिँ टन्नै छ कि साथीहरू। त्यही भएर हामी चाहिँ अब केटाकेटीसँग बेलुका यताउता पनि हुन्छ, त्यही भएर आएको आजको देखि नै हाल्नुभयो होला घर पैसो कार्यक्रम। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट गर्दै जानु होला, म भिडियोहरू अपलोड गर्दै जाने नै छु। Tata bye bye, good night साथीहरू, गुड नाइट। कोही कोही आइसक्नु भयो, कोही कोही अझै आउन नै बाँकी छ, हामी पनि आइसक्यौँ। Bye bye guys.